प्रस्तुत छ 2077 साल पौष महिनाको 13 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफलको नयाँ भिडियोका साथमा आज पनि हजुरहरू समक्षमा म टीका पौडेल उपस्थित भइसकेको छु। आज सोमबारको दिन उनै भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपा सबैमाथि रहोस् र आजको दिन सबैको मङ्गलमय बनोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। केही एक दुईवटा ज्योतिषीय समस्या छ भने टीका पौडेल फेसबुक लाइक पेजमा आएर हजुरहरूले जन्ममिति, जन्मेको समय र जन्मेको देश, आफ्नो ठाउँ हजुरहरूले राख्न सक्नुहुनेछ। केही एउटा दुईटा प्रश्न पनि राख्न सक्नुहुनेछ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। भिडियोमा लाइक र भिडियोलाई सेयर गरेर हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल पौष महिनाको 13 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 डिसेम्बर महिनाको 28 तारिक, प्रमादी राम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष थिलात्व चतुर्दशी तिथि आज अहोरात्र रहनेछ। रोहिणी नक्षत्र आज बेलुकाको 4:05 सम्म, त्यस पछाडि मृगशिरा शुभयोग आज बेलुकाको 5:15 सम्म, त्यस पछाडि शुक्लयोग सुरुमा गरकरण आज बेलुकाको 6:58 सम्म, त्यस पछाडि बणिजकरण मध्यरात्रिपछि भोलि बिहानको 6:55 सम्म, अन्त्यमा वृष्टिकरण रहनेछ। वृष राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 5:04 सम्म, त्यस पछाडि मिथुन राशिमा श्री सूर्य, धनु राशिमा बृहस्पति, मकर राशिमा आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 5:04भित्र जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:55मा, सूर्यास्त बेलुकाको 5:16 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। काशीमा पिशाच मोचन तीर्थ श्राद्ध रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 8:13 देखि बिहानको 9:31 सम्म, काल वायव्य दिशामा यमघण्टा बिहानको 10:49 देखि मध्याह्नको 12:07 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:56 देखि बिहानको 8:13 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:24 देखि बेलुकाको 5:17 सम्म, शुभ बेला प्रातः 9:31 देखि प्रातः 10:49 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्नु चन्द्रमा अनुसार राम्रो रहनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि आठौँ भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि नवम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव आज हाम्रो जीवनमा कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज विचारले धेरैलाई तपाईहरूले आकर्षण गर्न सक्ने दिन रहेको छ। धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईहरूका प्रशंसकहरू बढ्छन् भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा धन वाणी कुटुम्बका घरमा द्वितीय भावमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था चाहिँ हो। तर घरिघरि तपाईहरूले काम गर्दै जाँदा अलिकति ज्यादा डरहरू तपाईहरूमा उत्पन्न चाहिँ हुन सक्ला। हेलचेक्र्याइँ बढ्यो भने कता कता बेलुकाको समयमा आफूलाई नरमाइलो महसुस पनि हुन सक्ला। तर तपाईहरू नआत्तिकन अगाडि बढ्नुहुन्छ, आत्मबल र हिम्मत बढाएर अगाडि बढ्नुहुन्छ भने पूर्ण नराम्रो दिन होइन। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने सम्भावना चाहिँ हो। त्यसका लागि आफूले मेहनत भने गरेर अगाडि बढ्नुहोला। आज वन अथवा माटोसँग सम्बन्धित व्यवसायी तपाईहरू हुनुहुन्छ, कृषि व्यवसायी तपाईहरू हुनुहुन्छ भने पनि लाभ मिल्न सक्ने अधिकाधिक सम्भावना बोकेको दिन हो। आज धन आर्जन गर्नका लागि आफू पनि केही जागरुक बन्न सकिन्छ, उत्सुक बन्न सकिन्छ र केही अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुन्छ कि भन्ने खालको दिन रहेको छ। अनि तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने दिन हो। सरकारी पद ओहदामा रहेर चाहिँ आफूले चाहिँ जिम्मेवारी पद निर्वाह गरेर अगाडि बढ्दै हुनुहुन्छ, जिम्मेवारी पदलाई चाहिँ तपाईहरूले अँगालेर अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। मान प्रतिष्ठा र ख्याति आदि बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। र विशेषतः आज तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ र त्यहाँ तपाईहरूले दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईहरूलाई नराम्रो दिन होइन, तर अलिकति तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने खानपानमा चाहिँ थोरै कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज घुमघाम र भेटघाटको समय तपाईहरूका लागि चलिरहेको अवस्था पनि हो। मिष्ठान्न परिकारप्रति तपाईहरूको ध्यान आकर्षण हुन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज आफूले आफ्ना नाता गोता आदिलाई प्रसन्न बनाउन सक्नुहुनेछ, उनीहरूको काम धन्दा आदिमा आफूले खट्न सकिन्छ कि भन्ने खालको दिन पनि हो भने विशिष्ट व्यक्तिलाई तपाईहरूले आज नजिक्याउन सक्ने दिन रहेको छ। हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने धेरै व्यक्तिहरू तपाईहरूप्रति आकर्षित हुन सक्छन् भन्ने खालको दिन हो। आज पठन पाठन आदिका क्षेत्रमा पनि विद्यार्थी वर्ग आदिका लागि केही राम्रो हुन सक्छ, तपाईहरूको रुचि बढ्न सक्छ पठन पाठन आदिका क्षेत्रमा भन्ने खालको दिन हो। खेलकुद क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो हो। अनि प्रेमी प्रेमिकाका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व स्थापना हुन सक्छ। आजको दिनमा विशेष तपाईहरूका कुराहरू बिक्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूको पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्न सक्ने दिन हो। तपाईहरूप्रति चाहिँ जाल बुन्ने व्यक्तिहरूले हार खानेछन्। आज आफू शारीरिक रूपमा र मानसिक रूपमा पनि केही मजबुत बन्न सकिन्छ भन्ने खालको दिन रहेको छ। त्यसैले आज ज्यादा तपाईहरूले आत्तिनु चाहिँ राम्रो हुँदैन। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। आज भाग्यले केही साथ दिएका बेलामा आफू पनि जागरुक बन्ने प्रयास गर्नुपर्छ। जोशका साथमा जागरका साथमा अगाडि बढ्नुपर्छ दैनिक काम धन्दा आदिमा भन्ने खालको दिन रहेको छ र ज्यादा हतार पनि आफूले गर्नु हुँदैन। आज मित्र परिवार र सहयोगी आदिले पनि तपाईहरूलाई केही न केही साथ दिन सक्ने दिन चाहिँ रहेको छ। दीर्घकालिक रोग होइन, मौसमी विराम आदिले तपाईहरूलाई सताइरहेको छ भने त्यो केही न केही ठिक भएर जान सक्ने सम्भावना रहन्छ। कता कता शरीर हलुका रहन सक्छ, त्यसका लागि खानपानमा भने जरुर विचार चाहिँ पुर्याउनै पर्छ। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्न सक्छ, तर तपाईहरूले धन निवेश गर्नु पूर्व अलिकति सोच्ने प्रयास गर्नुहोला, जान्ने बुझ्ने आदिको राय जरुर लिएर अगाडि बढ्नुहोला। आज व्यावसायिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। ग्राहक वर्ग आदिलाई केही खुसी बनाउन सक्ने दिन पनि तपाईहरूका लागि हो। आज विशेषतः पारिवारिक तालमेल पनि केही राम्रो रहन सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूलाई पनि आफूले खुसी दिन सक्ने दिन हो। आज स्वादिष्ट भोजनको अनुकूलता मिल्न सक्ने सम्भावना सामान्य रूपमा देखिन्छ अथवा तपाईहरूले दैनिक खाँदै गरेका खानपान आदिलाई केही सुधार गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। वैदेशिक क्षेत्रमा रहेर काम गरिरहनु भएको छ भने दैनिक काम धन्दाबाट तपाईहरूलाई पनि लाभ मिल्छ आजको दिनमा भन्ने खालको दिन हो। तर वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले खानपानमा केही सतर्क रहनुपर्छ आजको दिनमा। आज तपाईहरूले रचनात्मक कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। हाँके ताकेका कामहरूबाट केही न केही लाभ मिल्छ कि भन्ने खालको दिन हो आजको दिनमा। अनि आज विशेषतः तपाईहरूले चाहिँ लाभमूलक कामको आश्वासन कसैले दिन्छन् कि त्यो चाहिँ आश्वासन आफूले पाइन्छ कि भन्ने खालको दिन रहेको छ। र विशेषतः तपाईहरूका गल्ती कमी कमजोरी आदि सुधार गर्न सक्नुहुनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले पठन पाठन आदिका क्षेत्रमा लागि पर्न सक्ने दिन हो, रुचि राख्न सक्ने दिन हो। आज खेलकुद आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। कृषक वर्ग आदिले पनि आत्तिहाल्नुपर्छ भन्ने खालको दिन होइन। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आज राम्रो दिन मान्न सकिन्छ, नआत्ती अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 75% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मनोरञ्जन आदिका क्षेत्रमा ध्यान आकर्षण हुन सक्ने भएका कारणले गर्दा खर्च वर्षमा केही नियन्त्रण गर्नुपर्ने दिन हो। खर्च वर्षमा वृद्धि हुन सक्ला। अनि आज घरिघरि तपाईहरूको मनमा चाहिँ आलस्य जाग्न सक्ने दिन रहेको छ। डर र चिन्ताले चाहिँ आज डेरा जमाउन सक्ने दिन रहेको छ। त्यसमा तपाईहरूले विचार पुर्याउनुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भए तापनि आज आत्मबल कमजोर हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति तपाईहरूमा ज्यादा उत्पन्न हुन सक्ला। आज आफ्नो व्यवहारलाई सुधार गर्न पनि अलिकति धौधौ पर्न सक्ने सम्भावना रहन्छ। तर दैनिक आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट पूर्ण घाटा लाग्छ भन्ने खालको दिन होइन। सामान्य नाफा कमाउनका लागि आफू जागरुक बन्ने प्रयास गरे सामान्य चाहिँ लाभ मिल्न सक्ला। आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य फाइदा हुन सक्ला, तर त्यसबाट सन्तुष्टि भने मिल्दैन कि भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरूले रकम आदिको कारोबार गर्दै हुनुहुन्छ, आर्थिक लेनदेन आदि काम गर्दै हुनुहुन्छ भने अलिकति होस पुर्याउनुपर्छ। त्यहाँ विवाद सृजना हुन सक्ने सम्भावना रहन्छ। साझेदारी रूपमा कुनै पनि काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन त्यति उत्कृष्ट होइन। अनि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने चाहिँ तपाईहरूका लागि फेरि नराम्रो होइन। तपाईहरूले आफ्नो महत्त्वपूर्ण काम बनाउनका लागि बाहिर निस्कँदै हुनुहुन्छ भने चाहिँ कोही न कोही साथी आदिको सहयोग लिएर अगाडि बढ्नुहोला। यो भयो भने बीचमा हुन सक्ने विविध समस्याबाट बच्न सक्नुहुनेछ। र विशेषतः तपाईहरूले चाहिँ आज वैदेशिक क्षेत्रमा रहेर पनि घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही सोच्न सक्ने दिन चाहिँ रहेको छ। आज ठूलो महत्वाकांक्षा राखेर तपाईहरूले नयाँ ठाउँमा धन लगानी गर्नु राम्रो हुँदैन। नयाँ चिजवस्तुहरूको खरिद गर्नु आजको दिनमा पनि त्यति राम्रो चाहिँ हुँदैन। सट्टाबाजी आदिबाट केही जोगिएर अगाडि बढ्नुपर्छ आजको दिनमा पनि भन्ने खालको दिन हो। अनिश्चित जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि आफूले आत्तिनु चाहिँ पर्दैन। अलिकति तपाईहरू चाहिँ जिम्मेवार पदमा हुनुहुन्छ भने तपाईहरूको ख्याति बढ्न सक्ने सम्भावना पनि रहन्छ। अचानक रूपमा चाहिँ अरू कसैले आफूलाई साथ दिन सक्ने सम्भावना पनि रहन्छ, तर अलिकति ज्यादा आफूले आत्तिहालिन्छ कि भन्ने खालको दिन हो। हतार चाहिँ पटक्कै नगर्नुहोला। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो, नियम र अनुशासनलाई व्यवस्था गर्नु भएन भने लाभ मिल्न सक्छ। आजको दिनमा विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो। र विशेष तपाईहरू जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आत्तिहाल्नु चाहिँ पर्दैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले आर्जन गरेको रकमलाई अथवा धनलाई तपाईहरूले सदुपयोग गर्न सक्नुहुन्छ अथवा सञ्चय गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा 11औं भावमा राज्यस्थानमा रहिरहेको अवस्था हो। राज्यस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। केही नयाँ काम गर्ने अनुकूलता तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना रहन्छ। नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्ने, चिनजान हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुको ख्याति र कीर्ति बढ्न सक्छ आफ्नो सानो सचेतताका कारणले गर्दा भन्ने खालको दिन रहेको छ। अनि राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने दिन चाहिँ हो, तर तपाईहरुले हौसिहाल्नु भयो भने चाहिँ भन्न सकिँदैन। तपाईहरुले अलिकति संयमी बनेर सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। गरिब, दीन, दुखी, असहायप्रति तपाईहरुले विशेष सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य पनि तपाईहरुलाई साथ दिने समर्थकहरू बन्नेछन्। आज पठन पाठन र प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। तपाईहरुले विशेषतः खट्न सक्नुहुन्छ, जुट्न सक्नुहुन्छ शैक्षिक क्षेत्रमा भन्ने खालको दिन रहेको छ। आज साङ्गठनिक टिम निर्माण गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। मन फुरुङ्ग रहन सक्छ, शरीर तन्दुरुस्त रहन सक्छ। स्वास्थ्यमा चाहिँ केही खराबीपनहरू देखा परेको थियो, मौसमी समस्या थियो भने यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ। औषधि मूलो पनि लाग्न सक्ने दिन रहेको छ। आज विशेषतः धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। तपाईहरुले कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन नराम्रो चाहिँ होइन। आज घर परिवार प्रतिको चाहिँ अलिकति जिम्मेवारी तपाईहरुमा थपिन सक्छ, सन्ततिप्रतिको जिम्मेवारी थपिन सक्छ। प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ र वैदेशिक क्षेत्रमा तपाईहरुले काम गरिराख्नु भएको छ, विशेष खटिराख्नु भएको छ भने तपाईहरुलाई पनि राम्रो लाभ मिल्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। श्रमिक वर्ग आदिले आत्तिनु पर्दैन भन्ने खालको दिन हो। केही तपाईहरुले चाहिँ उठ्नुपर्ने रकमलाई उठाउन सक्ने सम्भावना रहन्छ। पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। व्यापारी वर्ग आदिका लागि पनि केही राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खटिराख्नु भएको छ भने पनि दिन राम्रो हो। तपाईहरू सञ्चार क्षेत्रमा खटिराख्नु भएको छ अथवा कृषक वर्ग तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू चाहिँ खेलकुद आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य आफूले सोचे जस्तो धेरै ठुलो लाभ त नहोला, तर सामान्य उपलब्धि मिल्छ भन्ने खालको दिन हो। त्यसैले आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा श्रम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्ला। घरायसी सम्बन्धलाई समेत सुदृढ बनाउन तपाईहरू सक्षम बन्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज व्यावसायिक क्षेत्रमा खासै ठुलो फेरबदल हुन्छ भन्ने खालको दिन होइन, नियमित जस्तै सामान्य लाभ तपाईहरूलाई मिल्छ भन्ने खालको दिन रहेको छ। आज आफू सुखी बन्न सक्नुहुन्छ, खुसी रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। तर अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा चाहिँ सामान्य वाद विवादमा फस्न सक्ने सम्भावना पनि रहन्छ। अलिकति झर्को फर्को आफूले गरिन्छ कि भन्ने खालको दिन हो। त्यसमा चाहिँ थोरै कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। मेहनत गरे बमोजिम तपाईहरूले विशेषतः लाभ पनि प्राप्त गर्न सक्ने भएका कारणले गर्दा अरू समर्थकहरूले पनि समर्थन दिन्छन् आफ्ना कार्यक्षेत्रमा तपाईहरूको मेहनत देखेर भन्ने खालको दिन हो। आज ठुला बडा आदिको आशीर्वाद पनि मिल्न सक्छ तपाईहरूलाई अनि कार्य सम्पादनमा पनि केही हौसला मिल्छ भन्ने खालको दिन रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्न सक्ने दिन आजको दिन हो र विशेषतः सामाजिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। वर्चस्व स्थापना हुन सक्ने दिन पनि रहेको छ भने साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिका कुनै पनि काममा आफूले सघाउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गरिराख्नु भएको छ भने आजको दिन नराम्रो होइन, तर घरिघरि तपाईहरूको शरीर थाकेको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूले आत्ति चाहिँ हाल्नु पर्दैन, पूर्ण कमजोर आफ्नो शरीर नै रहन्छ भन्ने खालको दिन पनि होइन। केही खानपानलाई सुधार गरेर अगाडि बढ्नुहोला, राम्रो अवश्य पनि हुन्छ। प्रतिष्ठित काम गर्ने मौका छ। सरकारी क्षेत्रमा अगाडि बढिराख्नु भएको छ काम गरेर कर्मचारी वर्ग हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। छिटो अरूलाई चाहिँ तपाईहरुले प्रभावित बनाउन सक्ने दिन पनि हो। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ भने आज हलुका रातो रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने विशेषतः तपाईहरुलाई लाभ मिल्छ कि भन्ने खालको दिन पनि हो। र आज तपाईहरु चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठन आदिका क्षेत्रमा खटिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने लाभ पनि मिल्न सक्ला। विशेषतः तपाईहरुले नयाँ ज्ञान पनि लिन सक्ने दिन हो आजको दिनमा। र धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। कृषक वर्ग हुनुहुन्छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ तपाईहरुका लागि। खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरुलाई सामान्य लाभ मिल्न चाहिँ सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मेहनत गरेर कर्म गरेर भाग्य बढाउन सक्ने दिन तपाईहरुका लागि रहेको छ र आज गरेको मेहनतले भोलिका दिनमा पनि आफूलाई केही फाइदा चाहिँ मिल्न सक्ला। तर आज अलिकति दिन ढल्दै जाँदा तपाईहरुमा अल्छीपना बढ्न सक्ने सम्भावना पनि रहन्छ। त्यसले गर्दा चाहिँ घरिघरि तपाईहरुमा असन्तुष्टिहरू पनि पैदा होला, तर आत्ति चाहिँ हाल्नु पर्दैन। तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले नवम स्थाने नृप लाभम भन्ने फल प्रदान गरिरहेको अवस्था हो। आज घर परिवार भित्रका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा छर छिमेकमा चाहिँ कुनै पनि कामहरूमा आफूले सघाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरू सांस्कृतिक कुनै पनि गतिविधिमा संलग्न हुँदै हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो पनि मान्न सकिन्छ। आज तपाईहरूले परोपकार जन्य क्रियाकलापहरूमा खटिराख्नु भएको छ भने प्रतिष्ठा मिल्न सक्छ, मान बढ्न सक्छ, सम्मान पाइन्छ भन्ने खालको दिन हो भने मान्यजन आदिबाट पनि तपाईहरूलाई शुभ आशीर्वचन प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले चाहिँ कामको दायित्व थपिएको महसुस गर्न सक्ने दिन हो। विशेषतः आफ्नो चाहिँ क्षमता अनुसार, आफ्नो स्तर अनुसार आफूले पद प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ। अलिकति लामा अथवा छोटा दूरीका यात्राहरूका लागि आफूले योजना पो भाव बनाइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। भ्रमण क्षेत्रमा केही रुचि बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि कस्तो रहला त भन्दा विशेष तपाईहरूले पनि आफूले गरेका कामबाट केही खुसी महसुस गर्न सक्नुहुन्छ र हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन हो। कुनै पनि समस्यालाई तपाईहरूले पार लगाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। आर्थिक क्रियाकलापहरूमा पनि सामान्य आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। व्यवसायी वर्ग तपाईहरू हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा खटिराख्नु भएको छ अथवा कृषक वर्ग तपाईहरू हुनुहुन्छ, कृषि व्यवसायी हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि सामान्य राम्रो चाहिँ हो। तर खर्च वर्चमा पनि केही नियन्त्रण चाहिँ तपाईहरूले गरेर अगाडि बढ्नै पर्छ। आजको दिनमा सामान्य हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र तपाईहरूको शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेमी प्रेमिका आदिका लागि आजको दिन सामान्य राम्रो मान्न सकिन्छ र तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आज पठन पाठन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ला, रुचि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि घरका कामधन्दा आदिमा केही न केही रुचि बढ्न सक्ने सम्भावना रहनेछ भने तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिनु पर्दैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो विचारलाई परिवर्तन गर्नु पर्ला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा पनि आफूले फाइदा लिनु छ भने आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन तुला राशि हुने जनहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा पनि आठौं भावमा रहिरहेको अवस्था हो, तर आजको दिनमा चाहिँ त्यति आत्तिनुपर्छ भन्ने खालको दिन होइन, तर हेलचेक्राइ पनि आफूले गर्नु हुँदैन। अलिकति तपाईहरूका कामहरूमा अड्को थाप्नेहरूको संख्या बढ्न सक्छ, बोलीमा पनि अरूले अंकुश लगाउन सक्छन्, अड्को थाप्न सक्छन् आजको दिनमा भन्ने खालको दिन रहेको छ। त्यसैले बोल्दाखेरि अथवा आफूले व्यवहार गर्दाखेरि, कर्म गर्दाखेरि केही सचेत भएर अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि विशेष राम्रो हुन्छ। र तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ भने चाहिँ सामान्य तपाईहरूले गरेको कर्महरूबाट लाभ मिल्न सक्ने दिन चाहिँ हो। तर घरिघरि तपाईहरूलाई चाहिँ अलिकति घर परिवारका सदस्यहरूको याद ज्यादा आउन सक्छ, जस कारणले पनि तपाईहरूलाई चाहिँ अलिकति कता कता शिथिल बनाउँछ कि भन्ने खालको दिन चाहिँ रहन्छ। तपाईहरूले चाहिँ स्वास्थ्यमा ज्यादा ध्यान दिएर अगाडि बढ्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। खानपानलाई पनि केही सुधार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आज तपाईहरूले यात्रा गर्दै हुनुहुन्छ, चाहे छोटो यात्रा होस् चाहे लामो दूरीको यात्रा होस् भने त्यहाँ पनि सतर्क रहनुहोला। आफूले चाहिँ कुनै पनि बहुमूल्य चिजवस्तुहरू प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा सचेत रहनुहोला। काहीँ महत्त्वपूर्ण सामानहरू हराउन सक्छ, त्यसमा विचार पुर्याउनुपर्छ। आज आफ्नो चाहिँ अलिकति बेहोसीपनालाई तपाईहरूले सुधार गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। छिट्टो काममा लाभ त नमिल्ला, तर ढिलै गरेर भए पनि अलिकति बेलुकाको समयमा आफूले थालेका कामहरू चाहिँ सम्पन्न हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। त्यसैले आत्तिएर चाहिँ छिटो हतार गर्ने काम चाहिँ आजको दिनमा पटक्कै नगर्नुहोला। अनि तपाईहरूले चाहिँ विशेषतः अलिकति कृषि क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नु पर्ला, दौडधुप गर्नु पर्ला, तर पनि तपाईहरूले अरूलाई पनि सन्तुष्ट राख्न सक्नुहुन्छ। चाहे साझेदारी रूपमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। अनि आजको दिनमा नयाँ ठाउँमा लगानी गर्नु त्यति साह्रो राम्रो हुँदैन। आजको दिनमा पनि तपाईहरूले चाहिँ बहुमूल्य चिजवस्तुहरू खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने त्यसमा पनि अलिकति सचेत रहनुहोला। आफू महँगोमा पर्न सक्ने सम्भावना रहन्छ अथवा किनेर घरमा आइसकेपछि अथवा आफ्नो ठाउँमा आइसकेपछि अलिकति फेरि कता कता आफ्नो चाहिँ मनहरू पिरोल्छ कि भन्ने खालको सम्भावना रहन्छ, त्यसमा विचार पुर्याउनुहोला। अनि आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही अशुभतामा कमी हुन सक्छ। आफू चाहिँ अलिकति लाभ हुने ठाउँमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। अपरझट आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूले आज विद्यार्थी वर्ग हुनुहुन्छ भने कडा मेहनत गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूलाई समस्या पर्दा सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिन सक्ने दिन हो। आज तपाईहरूलाई अरूले सम्झाइ बुझाइ गर्न सक्छन् र आफूले पनि कसैलाई अर्थ उपदेशहरू दिँदै हुनुहुन्छ भने तपाईहरूको पनि चाहिँ बोलीहरू बिक्न सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज सरकारी जागिरे आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू प्राइभेट सेक्टरमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो चाहिँ होइन फेरि, तर तपाईहरूले अलिकति कता कता असन्तुष्टिहरूको महसुस चाहिँ गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ परोपकार आदिका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। अरूबाट चाहिँ आफूलाई चाहिँ केही न केही साथ मिल्न सक्छ। प्रेममा चाहिँ तपाईहरू हुनुहुन्छ भने आज प्रेममा सफलता मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। आज छोटो अथवा लामो दूरीको केही लाभदायक यात्राहरूको योजना बन्न सक्छ अथवा अपरझट आफू यात्रामा निस्कनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई यो फल मिल्न पनि सक्ला। आज व्यापारी वर्ग आदिका लागि बन्द व्यापार आदिका क्षेत्रबाट खटे अनुरूप लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। घरायसी प्रयोजनका लागि आफूले चाहिँ भोग विलाससँग सम्बन्धित केही सामग्रीहरू किनमेल गरिन्छ कि भन्ने खालको दिन पनि हो। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने दिन पनि रहेको छ। आज रकम आदिको कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ, आर्थिक कारोबार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन नराम्रो चाहिँ होइन। स्वास्थ्य तपाईहरूको अलिकति बिग्रिरहेको थियो, शरीर कमजोर भइरहेको थियो भने त्यो पनि केही सुधार हुन सक्ने सम्भावना रहन्छ। अलिकति बेलुकाको समयमा चाहिँ बेचैनीपनहरू पनि बन्न सक्ला, के गर्ने के नगर्ने भन्ने निर्णय लिन अलिकति कठिन पर्ला, तर पनि कसैको साथ लिएर अगाडि बढ्नुहोला। अग्रज व्यक्तिहरूको अथवा जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा फाइदा पनि हुन्छ। अनि तपाईहरू चाहिँ दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका कामहरूबाट लाभ पनि प्राप्त हुन सक्छ भन्ने खालको दिन हो। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा दिलचस्पी बन्न सक्छ भन्ने खालको दिन रहेको छ। हलुका रातो रङको प्रयोग आजको दिनमा पनि गर्नै पर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ, नत्र हेलचेक्राइ गर्नुहुन्छ, अलिकति आफू चाहिँ दुखी भावले अगाडि बढ्नुहुन्छ भने त्यसमा अलिकति कता कता आफूलाई नराम्रो पनि हुन सक्ला, त्यसमा आफैले विचार पुर्याउनुपर्छ। र विशेष तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने दिन हो। अनि तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
तपाईहरूको राशि धनु हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले आफ्नो क्षेत्र र विषयवस्तुमा अधिकार जमाउन सक्नुहुनेछ। अरूले अधिकार जमाउने चेष्टा गरे तापनि शत्रुपक्ष कमजोर रहन्छन्। तपाईहरू चाहिँ अलिकति केही न केही बलवान बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। अनि सरकारी अथवा राज्य पक्षको काममा सामान्य सफलता तपाईहरूलाई मिल्न सक्ने दिन चाहिँ हो, तर काममा उत्तिकै चुनौती तपाईहरूलाई प्राप्त पनि हुन सक्छ। अनि आजको दिन केही परीक्षणका रूपमा देखा परेको छ। कसैले चाहिँ तपाईहरूको चाहिँ विद्याको अथवा तपाईहरूको चाहिँ कामको परीक्षण गर्न सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूले विभिन्न समस्याहरूलाई हल गरेर लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा आफूले अलिकति बाणीमा कन्ट्रोल गर्नै पर्छ, नत्र वाद विवाद आदिमा पर्न सक्ने सम्भावना हो, तर पनि जित आफ्नो होला आज। र विशेषतः मुद्दा मामिला आदिका क्षेत्रमा पर्न सक्ने सम्भावना रहन्छ अथवा पहिलेदेखि यस्ता क्षेत्रमा हुनुहुन्छ भने तिनीहरूलाई समाधान पनि गर्न सकिएला। आज आफूले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। विशेषतः आज तपाईहरूले उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन मान्न सकिन्छ। तपाईहरूले पनि केही सफलता आर्जन गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन हो। अनि वैदेशिक प्रयोजनका कामहरू बन्न सक्ने दिन पनि हो। तपाईहरू चाहिँ दूरदराज वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने दिन राम्रो पनि मान्न सकिन्छ। लामो अथवा छोटो दूरीको लाभदायक यात्राको प्रयास हुन सक्छ अथवा योजना बन्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज मनमा उल्लास हर्ष प्राप्त हुन सक्ने दिन रहेको छ। आज सुरम्य वातावरण सृजना हुन सक्छ भन्ने खालको दिन हो। अलिकति बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूलाई आफूले सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्ला। सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढे तपाईहरूका लागि राम्रो हुन्छ। अनि पुराना लेनदेन अथवा कुनै पनि बाँकी बक्यौता आदिको समस्यालाई हल गर्न चाहनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा कष्ट पर्न सक्ने सम्भावना रहन्छ, तर पनि आफूलाई लाभ चाहिँ मिल्ला। अनि तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने आज आफूले खटे अनुरूप लाभ लिन सक्ने सम्भावना रहन्छ। पशु चौपाया दौपाया आदिका क्षेत्रमा चाहिँ तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले चाहिँ नयाँ ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्ने दिन हो। खोज क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ, नआत्ती अगाडि बढ्नु राम्रो हुन्छ।
शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका मिल्न सक्ला, तर घरिघरि तपाईहरूमा पनि अलिकति असन्तुष्टिहरू बढ्न सक्छ। काम गर्दै जाँदाखेरि काम बन्ने हो कि नबन्ने हो कि यो दोधारेपन तपाईहरूमा सृजना हुन सक्ला। अलिकति डर र त्रासहरूलाई तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नै पर्छ। आत्मबललाई वृद्धि गरेर अगाडि बढ्नै पर्छ, अनि मात्र तपाईहरूलाई सफलता मिल्छ भन्ने खालको दिन हो। त्यसैले दिन मध्यम फलदायी हो, पूर्ण आत्तिनु चाहिँ हुँदैन र हतार गरेर कुनै पनि काम बनाउँछु भनेर छिटो अग्रसर भइहाल्नु पनि राम्रो हुँदैन। अलिकति केही सोचेर अगाडि बढ्नुहुन्छ भने अथवा कोही दोस्रो व्यक्तिको चाहिँ साथ लिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई चाहिँ हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था चाहिँ हो। आज मान सम्मानमा वृद्धि हुन सक्ला। यदि तपाईहरू चाहिँ परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने यो फल मिल्न सक्छ कि भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन भन्न चाहिँ मिल्छ। त्यसैले कसैलाई तपाईहरूले गाली गलोच गर्नु राम्रो हुँदैन, बरु आशीर्वाद दिएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ आजको दिनमा। अनि आज महत्त्वपूर्ण ठाउँमा चाहिँ आफ्नो बोली बिक्न सक्ने सम्भावना, विशिष्ट व्यक्तिहरूलाई चाहिँ आफूले प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ। नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ मिल्न सक्ला अथवा नसोचेका क्षेत्रहरूमा आफूले काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि रहेको छ। आज सन्तति पक्षबाट अभिभावक वर्ग आदिलाई केही लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आज प्रशंसकहरू पनि बढ्न सक्लान् भन्ने खालको दिन हो आफ्नो कार्यक्षेत्रमा। आज सहयोगीहरूले पनि तपाईहरूलाई साथ दिन्छन्, उनीहरूले हात झिक्दैनन् भन्ने खालको दिन हो भने आज घरिघरि बेलुकाको समयमा चाहिँ निराशा र वैराग्यका भावहरू मडारिन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुहोला। दिनभरिको समय त्यस्तो साह्रो खासै नराम्रो चाहिँ होइन। अनि तपाईहरूले हलुका कालो रङको ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। धेरै कालो पनि होइन, सामान्य कालो रङ प्रयोग गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। र विशेष आज नयाँ ज्ञान तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने सिकेर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। आज तपाईहरूले बौद्धिक प्रतिस्पर्धामा हार खानुपर्छ अथवा शारीरिक प्रतिस्पर्धामा पनि आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। त्यसैले तपाईहरू अलिकति जागरुक बन्नुहोला, मेहनती बन्नुहोला, यो भयो भने राम्रो हुन्छ। वैदेशिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बिग्रिएको सम्बन्ध र विगतका गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरूलाई अरूले दिन सक्ने दिन चाहिँ हो। यस्तो समयमा आफूले अलिकति घमण्डी नबनिकन आफ्ना समस्याहरूलाई हल गर्ने प्रयास गरेर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले अलिकति कडा मेहनत गर्नै पर्छ कुनै पनि कार्यक्षेत्रहरूबाट लाभ लिनका लागि भन्ने खालको दिन रहेको छ। र खानपानमा विशेष ध्यान दिनुहोला। आजको दिनमा आफूले चाहिँ हेलचेक्र्याइँ गरियो भने थोरै पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न नहोला भन्न सकिँदैन। र तपाईहरूले आज नयाँ काम धन्दा अथवा कुनै पनि व्यवसाय थाल्ने प्रयास गर्दै हुनुहुन्छ भने त्यति राम्रो दिन चाहिँ होइन। तर यस्तो सोच हाल्नु भएको छ भने पनि शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने केही राम्रो पनि हुन सक्ला। हतारमा कुनै पनि निर्णय गर्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ कसैलाई निर्णय दिनुभन्दा पूर्व चाहिँ 10 पटक सोच्नै अलिकति राम्रो हुन्छ। र आज घरेलु रोकिएका कामकाज आदिलाई चाहिँ तपाईहरूले बनाउन सक्नुहुन्छ। बिस्तारै सफलता आफूलाई मिल्छ, छिट्टो नमिले तापनि भन्ने खालको दिन रहेको छ। अनि खास गरी आज तपाईहरूले लाभ लिन चाहनुहुन्छ भने महत्वाकांक्षी कुनै पनि योजनाहरू बनाउनु भएको छ भने त्यसलाई गोप्य राखेर अगाडि बढ्नुभयो भने भोलिका दिनमा गएर तपाईहरूलाई फाइदा हुन सक्छ। र आज शत्रु पक्ष चाहिँ अलिकति हाबी पनि हुन सक्लान्। तपाईहरूलाई फसाउन खोज्नेहरू अथवा तपाईहरूलाई चाहिँ अलिकति खाल्डामा पार्न खोज्ने व्यक्तिहरू चाहिँ जागरुक हुन सक्ने सम्भावना रहन्छ। त्यसैले आफू जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा अलिकति सजग बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज मान्यजन आदिको सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। बिग्रन लागेका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। आफूलाई चाहिँ केही न केही आत्मबल पनि बढ्छ भन्ने खालको दिन रहेको छ। आज परिवारजनमा आत्मीयता बढाउने प्रयास गर्नै पर्छ। आफू अलिकति सानो बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू जस्तै कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने चाहिँ सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। अनि तपाईहरू चाहिँ दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ पनि मिल्न सक्ला, तर खर्च वर्षमा केही नियन्त्रण पनि गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। आज बन्धु बान्धव अथवा छर छिमेक आदिका कुनै पनि काममा चाहिँ आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। ध्वासे रङ अथवा खैरो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ। धेरै समस्याबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने कडा मेहनत गर्नै पर्छ आजको दिनमा पनि भन्ने खालको दिन रहेको छ। आत्तिन चाहिँ नआत्तिनु होला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर आफू अलिकति सक्षम बनेर अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। विशेष योजनाबद्ध तरिकाले आफू अगाडि बढ्नुपर्दछ भन्ने खालको दिन तपाईहरूका लागि हो। आज घर परिवारका समस्याहरूलाई हल गर्नका लागि चाहिँ आफू ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना कार्यक्षेत्रहरूमा पनि अलिकति ज्यादा बाधा व्यवधान र चुनौतीहरूको महसुस आफूलाई हुन सक्छ, तर पनि आत्तिनु पर्दैन। दिन ढल्किँदै जाँदा समस्याहरूको समाधान तपाईहरूले अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा तृतीय भावमा रहिरहेको अवस्था हो। पराक्रम भावमा रहेको चन्द्रमाले गर्दा आजको दिनमा पनि तपाईहरूमा केही न केही आँट, हिम्मत, उत्साह, पराक्रम अवश्य पनि थपिएर जान्छ। अरूले पनि केही न केही आफूलाई चाहिँ हौसला प्रदान गर्छन् भन्ने खालको दिन रहेको छ। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने सोच बनाउनु भएको छ भने केही केही अवसरहरू प्राप्त पनि हुन सक्ला अथवा दिन चाहिँ राम्रो हो। शुभ समयको विचार गरेर अगाडि बढ्नु राम्रो हुन्छ। रोकिएका कामहरू बन्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। तर आज छिटो भर्खर चिनजान भएका व्यक्तिहरूमाथि भर परिहाल्नु चाहिँ राम्रो हुँदैन। उनीहरूले झुक्याउन पनि सक्लान्, त्यसमा विचार पुर्याउनु होला। सानातिना कुरामा अल्मलिने समय तपाईहरूका लागि होइन, त्यसैले महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढिहाल्नुहोस्, तपाईहरूलाई राम्रो हुन्छ। ठुलो आशा देखाउनेहरूले धोका दिन सक्छन्। आज आफूले पनि धेरै ठुल्ठुलो इच्छा आकांक्षाहरू राखेर अगाडि बढ्नु हुँदैन, सामान्य इच्छाका साथमा अगाडि बढ्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। व्यापारी वर्ग आदिका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। कर्म गर्नुपर्छ, केही न केही लाभ हुन्छ भन्ने खालको दिन हो। कामको चाप र दायित्व बन्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। केही न केही जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। अनि तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आफूले गरेका कामबाट आफूलाई नै केही न केही खुसी महसुस हुन्छ भन्ने खालको दिन पनि रहेको छ। अनि आज कुटुम्ब आदिका काममा अथवा दिदीबहिनी हुनुहुन्छ भने दाजुभाइका काममा, दाजुभाइ हुनुहुन्छ भने दिदीबहिनीका काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा उनीहरूबाट आफूलाई केही खुसीको खबर मिल्न सक्ने सम्भावना पनि रहन्छ। आज कृषक वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि अलिकति ज्यादा मेहनत त गर्नु पर्ला, तर पनि लाभ मिल्छ भन्ने खालको दिन हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन हो। आज पठन पाठन आदिका क्षेत्रमा केही न केही तपाईहरूको अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। गृहिणी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो। प्रेमी प्रेमिकाका बीचमा भएका अविश्वासहरू पनि हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। अनि खेलकुद क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो होस्। मलाई बिदा दिनुहोस्। जय श्री राधे।